मिज्यू सिनेमाको यो सिन।
अरे यो मनलाई हाई मस्ती भएको छ।
अहिले प्रस्ताव गर्नु मान्छे दाइसँग बयबाट पनि तपाईँको रहर त पुरा हुन्छ।
ल।
मिज्यू सिनेमाको कन्टेक्स्टमा यो सिन यति इम्पोर्टेन्ट छ कि जहाँ सिनेमाको पात्र आत्माराम यानि कि दयाहाङ राईले सोच्दै नसोचेको कुरा हुन्छ। नमस्ते, म किरण खतिवडा र स्वागत छ तपाईहरुलाई युएस खबरमा। आज मैले दयाहाङ राई, सौगात मल्ल र तेरिया फौजा मगर मुख्य भूमिकामा रहेको बहुप्रतीक्षित सिनेमा मिज्यूको रिभ्यू लिएर आएको छु। गत शुक्रबारबाट प्रदर्शनमा आएको यो सिनेमा कस्तो रहेछ त, आउनुहोस् विश्लेषण गरौँ। सबैभन्दा पहिला यो सिनेमाको स्टोरी र कन्सेप्टको कुरा गर्नुपर्दा यो पश्चिम नेपालको सेरोफेरोमा केही समय अघि खनिएका कच्ची सडकहरू र त्यो सडकमा जीप कुदाउने तीनजना ड्राइभरहरूको वरिपरि घुमेको छ। साथसाथै यो सिनेमाले लोप हुन लागेको परम्परागत मितेरी साइनोलाई बिउताउने प्रयास मात्रै गरेको छैन, यसले सशस्त्र द्वन्द्वले नेपाली समाजमा पारेको गहिरो प्रभावलाई पनि देखाएको छ। सिनेमाले धेरै कुराहरू भन्न खोजेको छ। विशेष गरी आत्मारामको पात्र सिनेमाभित्र एउटा यस्तो पात्र हो जसले जीवनमा धेरै कुरा देखेर भोगेर त्यहाँसम्म आइपुगेको छ र अझै पनि ऊ यस्तो अवस्थामा छ, न त ब्याङ्कको किस्ता तिर्न सकेको छ, न घरमा श्रीमतीको इच्छा बुझ्न सकेको छ। यता जयराम यानि कि सौगात मल्ल आत्मारामको प्रतिस्पर्धीको रूपमा छन् सिनेमाभित्र र सिनेमा हेर्दा यस्तो लाग्छ कि बरु सूर्य पश्चिमबाट उदाउला तर यी दुई मिल्न सक्दैनन् जस्तो लाग्छ। तर यी दुईजना मिज्यू कसरी बन्छन् त, त्यो सिन पनि निकै रोचक छ। तर सिनेमाको सेकेन्ड हाफ पछिको केही समय सिनेमाको पेस धेरै स्लो हुन्छ, जसले गर्दा हलबाट उठेर जाउँ जस्तो महसुस गराउन सक्छ। तर केही समयमा जयरामको जन्मदिनमा एउटा यस्तो घटना घट्छ जसले सिनेमालाई अर्कै मोडमा पुर्याउँछ र सिनेमाको अन्तिम सिनमा जे हुन्छ, आत्मारामले जे गर्छ, त्यसले सिनेमा हेर्ने सबैको मनलाई निकै चिसो बनाउँछ। त्यस्तै गरी अभिनयको कुरा गर्नुपर्दा दयाहाङ राई र सौगात मल्ल दुवैले निकै गजबको काम गरेका छन्। साँच्चीकै भन्ने हो भने लुट वा कबड्डीमा देखिएको उनीहरूको अनस्क्रिन ट्युनिङलाई यो सिनेमाले बिर्साइदिन्छ, किनकि यहाँ उनीहरूको टकराव कमर्सियल टकराव भन्दा नि विचार र कुनै डिफ्रेन्ट सर्कमस्ट्यान्सले जेनेरेट भएको छ। दयाले एक्सटर्नल्ली धेरै केही नगरे पनि इन्टरनल्ली उनको अनुहारबाटै प्रष्ट देखिन्छ उनले आफ्नो पात्रलाई कुन हदसम्म काम गरेका छन् भनेर। र यता सौगातले इन्टरनल्ली एक्सटर्नल्ली दुवैमा यति मजाले काम गरेका छन् कि फिल्म हेर्दा कहीँ कतै पनि लाग्दैन कि उनी सौगात मल्ल नै हो भनेर। निकै गजबको काम गरेका छन्। त्यस्तै गरी तेरिया फौजा मगरले पनि आफ्नो पहिलो सिनेमामा जुन लेभलको काम गरेका छिन्, सिनेमा हेर्दा कुनै समय लाग्दैन कि यो उनको पहिलो सिनेमा हो भनेर। तर उनको केही सिनहरूमा भने उनले बोलेको डायलगहरू केही पनि बुझेको छैन। आउँदा दिनहरूमा त्यो तेरियाबाट अवश्य सुधार हुने नै छ। त्यस्तै गरी शिशिर बाङदेल, सुवर्ण थापा, पुष्कर गुरुङ, अरुण पुन मगर र खबबु जस्ता कलाकारहरूको काम पनि निकै राम्रो छ। त्यस्तै गरी यो सिनेमाको मेकिङ स्टाइल र छायाङ्कन पनि निकै बलियो छ। क्यामेराबाट नेपालको ग्रामीण भेग र चुनौतीपूर्ण पहाडी सडकहरूलाई शिशिर बिसङ्खेले निकै गजब तरिकाले देखाएका छन्। सिनेमाको गीतहरू र बीजीएम पनि राम्रो छ, तर एडिटिङबाट सेकेन्ड हाफमा अलि मजाले सिनेमालाई कस्न नसक्दा अलि स्लो भएको छ। साथसाथै क्राउड सिनहरूमा पनि कोही हाँसेको र उनीहरूको अक्वार्डनेस प्रष्टै देखिन्छ। तर अन्त्यमा भन्नुपर्दा सिनेमामा केही कमजोरी भए पनि सिनेमाले जे कुरा देखाउन खोजेको छ, जुन कथा बोकेर ल्याएको छ, भलै सिनेमा जसरी सललल बग्न पर्ने हो र सिनेमाको इन्डिङ जसरी हुनुपर्ने हो त्यस्तो नभए पनि डिरेक्टर अनिल बुढा मगरले आफ्नो तर्फबाट सक्दो प्रयास गरेका छन्। त्यस्तै तपाईहरूले पनि सौगात मल्ल र दयाहाङ राईको निकै गजबको अभिनय हेर्न चाहनुहुन्छ भने एकपटक मिज्यू सिनेमा हेर्न सक्नुहुन्छ। यति भन्दै म मिज्यू सिनेमाको यो रिभ्यूबाट बिदा हुन्छु। युएस खबर हेर्दै गर्नुहोला।